अमित शाहलाई होइन तपाईँहरूले बस्नुभयो, अमित शाहहरूले यता सुन्नुहोस्, धेरैचोटि बस्यो के अमित शाहले तपाईँको कुरा नपत्याएको हो, तपाईँहरूको विश्वास नगरेको र जा ए गएर हेर त यिनीहरूले भनेको साँच्चै हो कि होइन भन्नुको लागि पठाएको इन्टरलोकुटर, what is it?
धेरैचोटि हेर्नुहोस्, हामीले अमित शाहलाई कुरा राखेको, जब जब हामीले अमित शाहलाई भेट्यौँ अफिसियल क्यापासिटीमा, अनअफिसियल क्यापासिटीमा हामीले यो कुरा राखेको छ।
राखेको
तर एउटा प्रोसिजर हुन्छ, गभर्मेन्टको नर्म्स हुन्छ, कुनै पनि कुरा दिँदाखेरि, कुनै पनि अकर्ड गर्दाखेरि, कुनै पनि चिजमा उनीहरूले पोलिटिकल अनाउन्समेन्ट डिसिसन लिँदाखेरि, र यो प्रोसेसलाई फेसिलिटेट गर्नु इन्टरलोकुटर आएको हो। यो शुभ सङ्केत हो। यो गभर्मेन्ट अफ इन्डियाले अपोइन्ट गरेको हो। यो बीजेपीले, राजु विष्टले, निरज जिम्बाले, विमल गुरुङले, मान घिसिङले पर्सनली गएर गराइदिए भनेर गरेको होइन। गभर्मेन्टले एउटा निहाल्दैछ, चाल्दैछ, डाइलग भयो, फेरि अहिले पनि डाइलग बोलाउनु सक्थ्यो, डाइलग बोलाउ फेरि बङ्गालको एब्सेन्टिजम हुन्थ्यो, बङ्गाल आउँथेन, फेरि त्यो इन्फ्युटाइल है, फ्युटाइल एक्सर्साइज हुन्थ्यो। यसै कारण इन्टरलोकुटर अपोइन्ट भयो। अब बङ्गालले उनीहरूलाई कुरा बताउँछ के छ, उनीहरू किन आउनु नमानेको, त्यो एजेन्डाहरू हुन्छ। र हेर्नुहोस्, इन्टरलोकुटर आउँदा जहिले पनि राम्रो भएको छ। इन्द्रजित खुल्दर आउँदाखेरि गोर्खा अकर्ड भयो, तपाईँले गोर्खा अकर्डलाई सानो
गोर्खा अकर्ड भयो, सोल्युसन भएन, पर्मानेन्ट सोल्युसन चाहिँ भएन।
सल्युसन पनि हुन्छ।
कसरी हुन्छ? कहिले पनि भएन सोल्युसन।
त्यति बेला होइन हुन्छ, तपाईँले हेर्नुहोस् न, मैले भन्दैछु सल्युसन हुन्छ, एकैचोटि हुँदैन।
सम्झौता
Rome was not built in a day. त्यति बेला जुन समय थियो, काल थियो, परिस्थिति थियो, राजीव गान्धीले है म्याक्सिमम् अटोनोमीको कुरा गर्दा के के भयो के भएन, तर हामीले एउटा आइडेन्टिटी पायो, एउटा आइडेन्टिटीको सल्युसन भयो।
ओके।
सिक्स सेड्युल अकर्ड पनि भएको यो है, टेरिटोरीको लागि, जमिनको लागि। अब यो पनि इन्टरलोकुटर त केही हुन्छ। उनीहरूको विजय मदन भन्ने पनि लेफ्टिनेन्ट जेनरल थियो, उसले रिजाइन गर्यो। I don't know कुन कारण, कुन पर्सपेक्टिभमा, कुन सिचुएसनमा गर्यो, तर इन्टरलोकुटर आउँछ है। अब एउटा ठुलो मान्छे हो, एक्सपर्ट अन बोर्डर इस्युज हो। अहिले जुन सिचुएसन छ यो एन्टायर नर्थ बेङ्गलमा concerning the Chicken Neck corridor, बङ्गलादेशको इन्फ्लक्स, चाइनाको है oversight over certain territories of India, त्यो चलिरहेको छ। त्यो हेरेर अब एनएसएको डेप्युटी चिफ, पहिला फर्मर डेप्युटी चिफ, बिएसएफको डिजीलाई इन्टरलोकुटर राख्छ। Something good is gonna happen.
So तपाईँहरूले के प्रस्ताव राख्नुहुन्छ त इन्टरलोकुटरसँग चाहिँ के राख्नुहुन्छ?
हामी राख्छौँ त्यति बेला। के छ हाम्रो सबलाई थाहा छ, जनताको जे प्रश्न हामीले भनेको छौँ, nothing less than six schedule, nothing less than six schedule.
सिक्स सेड्युल त राख्नुहुन्छ होला तपाईँ। Why होइन, किन एकजुट गरेर होइन, we want only Gorkhaland किन छैन त?
यस, यही छ। एक number एक हामी बोल्ने जग्गामा बोल्छौँ नि, यहाँ भाषणमा र इन्टरभ्यूमा भन्दैनौँ नि।
Why coming up only the six schedule, six schedule भनेर होइन?
तपाईँको अगाडि मैले भने त अब कतिवटा कुरा छ, गर्छु, त्यो त आत्मा हो, त्यो त एचिभेबल हो, त्यो त एचिभेबल हो, त्यो त हो पनि हो।
तपाईँले त गुणगान त सिक्स सेड्युलको गरिरहेको छ सबै जग्गा त। त्यो त तपाईँले सञ्जीवनी बुटी जस्तै कुरा गर्नुहुन्छ सिक्स सेड्युललाई।
गोर्खाल्यान्डमा पनि सिक्स सेड्युल हुनुपर्छ मेघालयको जस्तो।
सिक्स सेड्युलमा भनेको तपाईँको होइन, सिक्स सेड्युलमा भनेको तपाईँको त्यो हुन्छ होला, ल्यान्डको त्यो हुन्छ, तर तपाईँको सिक्स सेड्युलमा फुल्ली फ्लेज अटोनोमस हुँदैन त्यहाँ।
किन लेजिस्लेटिभ पावर हुन्छ, लेजिस्लेटिभ पावर हुन्छ, हुन्छ, किन हुँदैन?
किन हुन्छ? तपाईँकोमा पुलिस आफ्नो हुँदैन, तपाईँकोमा ल एन्ड अर्डरहरू
अप टु डिएसपी हुन्छ, ल एन्ड अर्डर गभर्नरकोमा हुन्छ, अप टु डिएसपी।
त्यो होइन, त्यो त तपाईँको सेन्ट्रल फन्ड आउँछ होइन, त्यति त हो, सेन्ट्रलले त्यो गर्ने हो।
हेर्नुहोस्, त्यो छोड्नुहोस् न, त्यो छोड्नुहोस्, त्यो छोडिदिनुहोस्।
तपाईँ हामीलाई त्यसलाई चलाउनुहोस्।
सबभन्दा ठुलो हाम्रो लेजिस्लेटिभ पावर हुन्छ। आजभन्दा 21 वर्ष अगाडि गोर्खाल्यान्ड, हेर्नुहोस्, गोर्खाल्यान्डको बाटो, गोर्खाल्यान्ड त उसो भए तपाईँले अहिले गोर्खाल्यान्ड ल्याउन सक्ने हुन्छ, प्रसङ्ग छ।
गोर्खाल्यान्ड त हुँदैन नि त, त्यो गोर्खाल्यान्ड त हुँदैन नि त निरजज्यू, तपाईँले नि त्यही त मैले भनेको हो त होइन। यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँले जहाँ पनि जानुहुन्छ गोर्खाल्यान्ड बेसीभन्दा बेसी तपाईँले खालि सिक्स सेड्युलको मात्रै चर्चा गर्नुहुन्छ, सिक्स सेड्युल अमृतै हो, यही हो, त्यही हो भन्नुहुँदैछ होइन, तपाईँले भन्नुहुन्छ।
ना ना ना, हामीले बोल्नु पर्दैन। सिक्स सेड्युल त अरूले बोलिरहेको।
अनि काहीँ न काहीँ तपाईँले यो नेरेटिभ क्रिएट गर्दैछ नि त निरजज्यू।
सिक्स सेड्युल त आज हामी हेर्नुहोस्, सिक्स सेड्युल केएनएलएफले बोलेन भनेर हाम्रो पार्टी अलिकति घटेको भन्नुहुन्छ नि, सिनियर लिडर्सहरूले छोडेको कारणै त्यही हो।
सुन्नुहोस् न निरजज्यू, होइन होइन,
किन हामी जिम्बाहरूले, मोहन घिसिङहरूले सिक्स सेड्युल बताएन, बोलेन, यसलाई प्रचार प्रसार गरेन भनेरै यो अस्ति 6 तारिक पनि एउटा पार्टी खोल्नेवाला थियो।
तर ठिक
उनीहरूको त्यही हो, सानसानो भाइहरूले सिक्स सेड्युल बोकेन, उनीहरूले बोकेको छैन, उनीहरूले यसलाई क्यारी गर्दैन।
सिक्स सेड्युलको लागि नै गर्दा भर्खर एउटा पार्टीको लागि
तर सिक्स सेड्युल कहाँ बोक्नुपर्ने, कुन जग्गामा बोक्नुपर्ने हामीलाई थाहा छ नि। हामीले जनतामा बोक्दाखेरि, पब्लिक डिस्कोर्समा ल्याउँदाखेरि सिक्स सेड्युलको कुन दुर्गति भयो, के भयो, कसरी दुश्मनी लाग्यो।
ल ठिकै छ, सुन्नुहोस् न त।
गोर्खाल्यान्ड भन्ने जग्गा पनि छ, सिक्स सेड्युल भन्ने जग्गा पनि छ, यो सब टेबलमा हुने कुरो हो।
त्यसै कारणले गर्दाखेरि आजको दिनमा होइन काहीँ न काहीँ जिएनएलएफ पार्टी पनि एक्सपायर हुनु आँटेको छ।
लाग्छ हुँदैन, सञ्जीवनी बुटी एक्सपायर हुँदैन,
सञ्जीवनी बुटी एक्सपायर हुँदैन, तर जिएनएलएफ पार्टी चाहिँ एक्सपायर हुनु आँटेको छ होइन।
हुँदैन। सञ्जीवनी भन्दा ठुलो हो जेनरल पार्टी। एक्सपायर भयो भने तपाईँको पनि एक्सपायरी लेख्नु, तपाईँ पनि टुम्लो टुम्लो कटेर उता गयो। हामी एक्सपायर हुनुको साथ मेची पारी तपाईँ पनि हुनुपर्छ।
किन मेची पारी जानु हामी?
किन जान्नु?
चाल पाइहाल्नुहुन्छ नि। हामी एक्सपायर हुँदा के कोल्याट्रल हुन्छ, कोल्याट्रल हुन्छ, कोल्याट्रल
तपाईँ उताबाट आउनु भएको क्या हो? मेचीपारीबाट आउनु, कोलाट्रेल हुन्छ, मेचीपारीबाट आउँछ। तपाईँहरूको यस्तो यस्तो नि बेग्लै भुसै कुरा नि, यस्तो खाले शब्दले गर्दाखेरि नि आज गोर्खा जाति भुक्तभोगी भएको हो कि के भयो भने मेचीपारी हुन्छ भनेर।
होइन हुन्छ नि, यस्तै नै यस्तै हो, यस्तै हो, यस्तो होइन। तपाईँ जस्तो रिपोर्टरले गर्दा, तपाईँ जस्तो रिपोर्टरले गर्दा सत्य कुरा हो।
किन मेचीपारी जाने हामी? कुरा गर्नुहुन्छ, के सत्य कुरा हो?
तपाईँलाई मेचीपारी जानुदेखि बचाउने यो जिएनएफ पार्टी हो, हामी हो, हामी हो।
होइन, को कसरी पठाउँछ त कुरा गर्नुहुन्छ?
इतिहास पढ्नुहोस्, इतिहास पढ्नुहोस्।
तपाईँको जस्तो यस्तो नगर्नुहोस्।
भुटानबाट यता आएर बिचरा तपाईँ टुङ्गो र फेदको हुनुभयो।
को भुटानबाट आएको यता?
अहिले कतिजना भयो आयो नि, थुप्रै आएको छ नि टुङ्गो न फेदको।
को आएको भुटानबाट यता? थुप्रा को आएको छ? थुप्रा आएको छ।
अब अहिले त कन्ट्रोभर्सी क्रिएट गर्नु, अहिले नि कन्ट्रोभर्सी क्रिएट नगर्नु, अहिले कन्ट्रोभर्सी नगर्नु।
हेर्नुभयो, तपाईँ जस्तो लिडरसिपले गर्दाखेरि, तपाईँ जस्तो मानसिकता खाले पोलिटिसियनले गर्दाखेरि आज नन गोर्खाले पनि
यहाँ सर आइरहेको बेलामा है, तपाईँ र मेरो एकाडेमिक डिस्कसन इन्टरभ्यू जस्तो लाग्छ। Don't go personal. मैले जे भने you don't have, मैले विवादित गर्छु, तपाईँले ठिक म विवादित कुरा गरेर एक्सपाइटेन्ट तपाईँको टिआरपी बढाउनु तपाईँले गर्नु।
तपाईँले यति साह्रो तपाईँले विवादित कुरा गर्नुहुँदैछ। यो विवादित कुरा होइन, मलाई मेरो टिआरपी बढाउनु पर्ने जरुरत छैन।
सिम्पल, तपाईँको टिआरपीको त्यही हो, तपाईँको फर्मुला त्यही हो, तपाईँको फर्मुला त्यही हो, तपाईँको होइन तपाईँले अब क्रिएट गरिसक्नु भएको कन्ट्रोभर्सियल क्वेसन उस्काउनु खोजेर निरजज्यू किन यस्तो गर्नुभयो, निरजज्यू किन यस्तो गर्नुभयो, निरजज्यू के हो यो, निरजज्यू why are you joker, निरजज्यू यही तपाईँले हा गर्यो हो।
तपाईँ चिन्ता नगर्नुहोस् मेरो टिआरपीको लागि। होइन, तपाईँले तर नि सुन्नुहोस् न निरजज्यू, किन चाहिँ यस्तो गर्नु खोजेको?
You are not serious about your journalism. Be serious about your journalism and I be serious about my politics. Be serious about your question and I be serious about my answers.
साँच्ची निरजज्यू, किन होइन, किन चाहिँ तपाईँले यस्तो विवादित कुरा गर्नुहुन्छ?
Next question, next question, next question.
तपाईँलाई लाग्छ तपाईँको यस्तो शब्दले गर्दा?
कोही विवाद हुँदैन, विवाद तपाईँले गर्नु, तपाईँले बोलेको no.
Listen, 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 listen me carefully निरजज्यू, listen to my question carefully, listen to my question, listen.
I will not listen to you. I decline to listen to you. No, no, I will not listen to your question.